2081 साल चैत्र 6 गते बुधबारको पावन दिनमा शुक्रदेव भने पश्चिममा गएर अस्त हुँदैछन् र यो अस्त भए पश्चात भने पाँचवटा राशि भएका जीवनहरूमा शुक्रदेवको अकृपा प्राप्ति हुँदैछ अथवा शुक्रदेवले यिनीहरूको जीवनमा हर प्रकारका तनावहरू, हर प्रकारका समस्याहरू यिनीहरूमाथि रहेका छन् र भौतिक सुखसँगदेखि लिएर धन पैसाहरूसँगको कारोबारहरू विशेष गरेर अर्थरहित बन्नेछ। विशेष गरेर हरेक क्षेत्रहरूमा सफलता दिलाउनको लागि गाह्रो रहिरहनेछ र विशेष गरेर व्यक्तिहरूको प्रेममा असफलता रहन सक्छ। यो समयमा कुनै प्रेमहरूमा जुन निरन्तर रूपमा चलिरहेको प्रेममा होस् र घर परिवारहरूमा भएको स्त्रीहरूको सुखहरूमा कमी, मातृहरूको सुखहरूमा पनि कमी रहन सक्दछ। यी मैले वर्णन गरेका यी पाँचवटा राशि भएका व्यक्तिहरूलाई जुन कुनै पनि ग्रहहरू उदय हुनु अस्त हुनु भनेको यो एउटा खगोलीय एउटा घटनाक्रम हो र जसरी सूर्यको नजिक अथवा सूर्यको चम्किलो तेज पुञ्जभित्र जब कुनै पनि ग्रह गएर तेज पुञ्जमा लुक्दछ अथवा पृथ्वीबाट अलप हुन्छ अथवा देखिँदैन भने त्यो समयको अवस्थालाई विशेष गरेर ग्रह अस्त हुनु भनेर भनिन्छ। यो अस्त हुँदाखेरि उन तत्ग्रहको अथवा शुक्र ग्रहको ऊर्जा यो पृथ्वीसम्म आउन सक्दैन, जसको कारणले गर्दा व्यक्तिहरूको जीवनहरूमा यसको विशेष गरेर प्रभाव पर्ने रहने गर्दछ। र किनकि यो पञ्चभौतिकको हाम्रो यो शरीर भएको कारणले गर्दा र पञ्चतत्त्वको हाम्रो शरीरमा कमी हुन गई हरेक प्रकारका तनाव र हाम्रो व्यक्तिहरू डिप्रेसनमा जाने, स्त्री लम्पटहरू हुन सक्ने जस्ता आदि विविध कुराहरू पनि विभिन्न राशिहरूमा विशेष गरेर प्रभाव रहने गर्दछ। र ठुला ठुला दैविक विपत्तिहरू पनि यो समयहरूमा विशेष गरेर शुक्र अन्ध भएको समयमा गर्दछन् भन्ने कुरा हाम्रो धर्मशास्त्रहरूमा पनि यसको विशेष गरेर वर्णन गरेको देखिने गर्दछ। र यो शुक्र अस्तमा के गर्ने के नगर्ने यसको विषयमा म अलग्गै एउटा विषयवस्तु अथवा प्रस्तुति बनाउने छु भने र यो प्रस्तुतिमा तपाईको निमित्त पाँचवटा राशिहरू जसले जीवनहरूमा अनेक प्रकारका बाधा, दुःख, हरेक प्रकारका विपत्तिहरू रहने, शोकहरू पर्ने, शत्रुहरूबाट पीडा रहने राशिहरूलाई म विशेष गरेर चर्चा गर्ने तपाईहरूसँग अनुमति चाहन्छु। र तपाईले अनुमति दिनुभयो भने अथवा अनुमति दिनुभयो भने म ती भिडियोलाई अवश्यमेव प्रस्तुत गर्नेछु। त्योभन्दा पहिले यो च्यानललाई पनि विशेष गरेर तपाईले सब्स्क्राइब गर्न नभुल्नुहोला र साथसाथै लक्ष्मी माता की जय पनि लेख्न नभुल्नुहोला, किनकि हाम्रो जीवनमा लक्ष्मीको अपार कृपा रहनु अथवा लक्ष्मी प्रसन्न रहनु, लक्ष्मी खुसी रहनु सबैभन्दा ठुलो कुरा रहेको छ। र अब म ढिला नगरेर म तपाईलाई विषयवस्तुतिर अगाडि बढाउँदैछु। जुन पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि एकादश भावमा परिभ्रमण गरेका जुन शुक्रदेवले तपाईको जीवनहरूमा दुःख ल्याउँदैछन्, धनागमन हुँदैछ अथवा आगमन भन्दा पनि धन नासिँदैछ भन्ने कुराहरूलाई विशेष गरेर इङ्गित गर्दछ। र यो जबसम्म सूर्य अथवा शुक्र ग्रह अस्त हुँदैनन् तबसम्म तपाईहरूमाथि कुनै न कुनै प्रकारको वज्रपात रहन सक्दछ, ठुलो दुःखमा पर्नुपर्ने होला, धनहरू नासिन सक्छ, धनहरू चोरिन सक्छ, मान सम्मानहरू नासिन सक्छ। अनेक प्रकारका क्षेत्रहरूबाट तपाईको सम्पत्तिदेखि लिएर शारीरिक कष्टहरू हुने योगहरू बन्दछ। विशेष गरेर सावधानी रहनुहोला वृष राशि भएका व्यक्तिहरूलाई। अब दलदल अनि दुःखमा पर्ने दोस्रो राशि जुन रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई पनि आठौं भावमा परिवर्तित गरेका जुन शुक्रदेवले भने विपत्ति धनक्षय भन्ने फल रहेको छ। अनेक प्रकारका विपत्ति, दैविक विपत्तिहरू हुन् अथवा पारिवारिक विपत्ति होस् र जसको कारणले गर्दा धन क्षय हुने, धनहरू नासिने, धनहरू सकिने, मान सम्मानहरू नासिने जस्ता आदि विविध क्षेत्रहरूमा पनि क्षय हुने स्थितिहरू पनि विशेष गरेर सिंह राशिको जीवनहरूमा घटित अनि परिवर्तित बनिरहनेछ अथवा शुक्रदेवको कृपा यिन राशिहरूमा पनि विशेष गरेर सिंह राशिलाई पनि प्राप्ति रहने छैन। हरेक प्रकारका सुखदेखि लिएर हरेक प्रकारका भोगहरूदेखि लिएर यी क्षेत्रहरूमा विशेष गरेर कमी रहिरहनेछ। अब विचार गरौँ तेस्रो राशि जुन रहेको छ कन्या राशि।
कन्या राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने सातौं भावमा परिवर्तित गरेका जुन शुक्रदेवले भने शोकम अति भया भन्ने फल रहने गर्दछ। शोक भनेको दुःखको कुरालाई नै शोक भनेर भनिन्छ। कुनै पनि प्रकारका वियोगहरू हुने, स्त्रीहरूबाट वियोग हुने अथवा सन्तानको सुखहरूमा कमी रहने, सन्तानहरूले भनेको नमान्ने जस्ता आदि विविध क्षेत्रहरूमा भने शोक रहिरहने र अति भय हरेक ठाउँहरूबाट भय झेल्नुपर्ने, त्रासहरू झेल्नुपर्ने, कुनै पनि डर नलिने कुराहरू छ भने पनि त्यसमा एउटा डराएर तर्सिएर हिँड्ने जस्तै गरेर गर्नुपर्ने स्थिति पनि जुन कन्या राशिको जीवनमा नआउला पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू। किनकि ग्रहहरूको शक्ति हाम्रो व्यक्तित्वमा पर्दछ र व्यक्तित्वमा परिसकेपछि हामीले जस्तो कठोर मनस्थिति बनाए तापनि हाम्रो मन यदि कमजोर बनिसक्यो भने त्यो कठोर हामीले बनाएको जुन योजनाहरू पनि सफल कहिले पनि बन्न सक्दैन। त्यसैले कन्या राशि भएका व्यक्तिहरूलाई पनि शोकहरू पर्ने, अति भयको स्थिति पनि अवश्यमेव बनिरहेको छ। अब अर्को राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूको जीवनहरूमा पनि शुक्रदेवले भने शत्रु भय पीडा छ। हरेक प्रकारका शत्रुहरूबाट पनि विशेष गरेर पीडाहरू रहने, शारीरिक अनि मानसिक पीडाहरू, यातनाहरू प्राप्ति हुने जस्ता विविध कुराहरू भने तुला राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर घटिरहनेछन्। र जुन तुला राशि भएका व्यक्तिहरूले यदि ग्रहले यदि अशुभ भएको खण्डमा र तपाईको जन्मकुण्डलीमा यदि अशुभ रहेका छन् भने यो समयमा स्त्री प्रेमहरूका प्रसङ्गहरू नराख्नु सबैभन्दा खतरनाक साबित हुनेछ भन्ने कुराहरूलाई पनि विशेष गरेर तपाईहरूको निमित्त मैले बताएँ। किनकि तुला राशि एउटै त भोगी ग्रहको भोगी राशिको रूपमा पनि लिइने गर्दछ र त्यस्तै गरेर रोग ऋण रिपु शत्रु भावमा गएर बसेको छ शुक्रदेव र त्यसै कारणले गर्दा भोगको कारणले गर्दा नै आफ्नो सम्मान गुमाउन सक्ने, मान गुमाउन सक्ने र आफ्नो पदलाई पनि गुमाउन सक्ने स्थिति रहन सक्दछ। त्यसैले विशेष गरेर सावधानी रहनुहोला। तुला राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त राम्रो फलहरू प्राप्ति भएको छैन मित्रवर्गहरू। अब जुन अर्को राशि रहेको छ धनादि गमनम, जुन धनु राशि रहेको छ, धनु राशि भएका व्यक्तिको जीवनमा पनि धन आदि गमनम, धनहरू नासिने, सम्मानहरू नासिने जस्ता विविध कुराहरू विविध क्षेत्रहरूमा अलिकति धेरै सम्पत्ति आफूसँग भए तापनि सुखी अनि अलिकति सुख प्राप्ति गर्न, आनन्द प्राप्ति गर्न र सम्पत्ति प्राप्ति गर्न अलिकति गाह्रो अनि अप्ठ्यारो स्थिति पनि धनु राशि भएका व्यक्तिहरूलाई पनि नपर्ला भनेर पनि भन्न सकिँदैन मित्रवर्गहरू। किनकि तपाईलाई कुर्चीमा पुर्याउने पनि ग्रह र कुर्चीबाट तपाईलाई तल झार्ने पनि ग्रहको शक्ति अनि पावर नै रहने गर्दछ र त्यसै कारणले गर्दा धनु राशि भएका व्यक्तिहरूले पनि धनका कारोबारहरू भने व्यक्तिहरूसँग गर्दै नगर्नुहोला। विशेष गरेर सावधानी अपनाउन सक्नुभयो भने तपाईले धेरै प्रकारको जुन अशुभताबाट भने न्यूनीकरण अवश्यमेव हुन सक्दछ र हजार तपाईको पैसा नासिने ठाउँहरूमा नास्न त नासिन्छ तर त्यो 100मा परिणत हुने गर्दछ र 900 रुपियाँ तपाईले बचत गर्न सक्नुहुनेछ। हो त्यस्तै गरेर हामीले दिएका मार्ग निर्देशनहरू, हामीले दिएका यी सूत्रहरू र हामीले दिएका यी तपाईको निमित्त दिएका सुझावहरूलाई यदि आत्मसात गरेर यदि तपाईहरू अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईको जीवन अवश्यमेव रङ्गमञ्च जस्तै एउटा रङ्गीन भएर अगाडि अवश्यमेव बढिरहनेछ र हरेक प्रकारका सुख, आनन्द, भोग, ऐश्वर्यहरू र सुख सम्पत्तिहरू पनि जीवनहरूमा प्राप्ति भइरहनेछ भन्दै आजको यो विशेष गरेर शुक्र अन्ध अथवा शुक्र ग्रह अस्त विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।